न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। विश्वकै सबैभन्दा बढी हुने अपराधको सूचीमा पर्छन् हतियार, लागु औषध र मानव तस्करी। त्यसमध्ये युवा पुस्तालाई अहिले सबैभन्दा बढी पीडित बनाएको र मौलाउँदो अवस्थामा रहेको लागु औषध दुर्व्यसनी र कारोबार। शुक्रबार मात्र बाराको कलैया स्थित नवजन्म सुधार केन्द्रमा धीरेन्द्र भनिने प्रदीप प्रसाद मण्डलको सुधार केन्द्रकै युवाले कुटपिट गरी हत्या गरेको घटना बाहिरियो। यसले फेरि एकपटक सुधार गृहको सुरक्षामै प्रश्न उठाइदिएको छ। लागु औषधको कुलत छुटाउनका लागि सुधार केन्द्रमा राखिन्छ, तर सुधारको साटो अभिभावकले सब बुझ्नुपर्ने अवस्था बनिरहेको छ। नैतिक बन्नको साटो अपराध कर्ममा लाग्ने जस्ता समस्याहरू अझ बढेका छन्। बाराको घटनामा 7 जना पक्राउ परेका छन्। सुधार केन्द्र सञ्चालकलाई बोलाएर प्रहरीले सोधपुछ गर्ला, तर आगामी दिनमा समेत सो केन्द्रको हालत त्यस्तै रहनेछ, किनकि अनुगमन कुनै निकायले गर्दैन, सरकारले तोकेको मापदण्डमा उनीहरू बस्दैनन्। एकै कोठामा 10 देखि 12 जनालाई हुलेर राखिन्छ अनि झैझगडा गर्ने र मृत्युकै अवस्थामा पुर्याउने दुःखद घटना नहुने कुरै भएन। हुन त जिल्ला जिल्लामा कारागार छन्। केही देशहरूले त लागु औषध कारोबारीलाई मार्नेसम्मका कानुन पनि बनाएका छन्, तर हाम्रो कानुनले त्यसो गर्दैन। हाम्रो कानुनले सुधार गृहकै सुविधा दिन्छ, तर सरकारले एउटा पनि सुधार गृह बनाउन सकेको छैन। सरकार आफैले सुधार केन्द्र बनाउँदैन, नभएका निजी संस्थाको नियमन नै प्रभावकारी ढङ्गले गरिदिन्छ। सरकारी तथ्याङ्क मान्ने हो भने नेपालमा 1 लाखभन्दा बढी मानिस लागु औषध कारोबारी छन्। यो सङ्ख्या प्रति वर्ष 11 देखि 12% बढिरहेको तथ्याङ्कले देखाउँछ। उनीहरूलाई सुधार गृहमा राख्नु सबैभन्दा राम्रो विकल्प हो, तर हाम्रा सुधार गृहमा उसलाई कसरी त्यो नसाबाट छुटकारा दिने, कस्ता डाक्टर र मनोविद राख्ने भन्ने कुरा र कुन कोर्सको माध्यमबाट उसलाई काउन्सिलिङ गर्ने भन्ने सम्मका कुरामा न त एकरूपता छ, न त सञ्चालक नै जानकार छन्, न त्यो मापदण्ड पुरा गरेको छ। यसअघि 2080 फागुन 12 गते पोखराको साराङकोट स्थित बाल सुधार केन्द्रमा झडप भयो, चक्कु प्रहारसम्म भयो। त्यसबेला त्यहाँका अधिकांश बालबालिकाले सुधार केन्द्रभन्दा पनि त्यहाँ यातना गृह जस्तो भएको गुनासो गरे। बालकमै कुनै अपराध गरे उसलाई जेल पठाइँदैन, बरु बाल सुधार केन्द्र पठाइन्छ। तर 50 जना भएको गृहमा, क्षमता भएको गृहमा 94-100 जनासम्म राखिन्छ। मजाले सुत्न पाइँदैन, कोठा फराकिला आउँदैनन्, मजाले खान पाइँदैन, बिरामी हुँदा अस्पताल लगिँदैन, उसै परे वयस्क मानिस पनि सँगै राखिन्छ, तर सरकारले हेर्दैन, अनुगमन गर्दैन। 2080 भदौमै वीरगञ्जको बाल सुधार केन्द्रमा झडप भयो, 11 बालक र 3 प्रहरी घाइते भए। त्यसकै केही समय अघि मात्र भक्तपुरको बाल सुधार केन्द्र गृह तोडेर बालबालिकाहरू सडकमै मजाले चाहिँ हुलका हुल बाँधेर निस्किए। अवस्था तनावग्रस्त बन्यो। क्षमताभन्दा बढी बालकहरू त्यहाँ राखिएको थियो, कारण त्यो थियो। तर उनीहरू सुध्रिनुको सट्टा झनै अपराधिक मानसिकता विकसित भइरहेको यो देखिन्छ। सुधार गृहहरू सुधार गर्ने भन्दा पनि त्यो यथास्थितिमै राख्ने, पैसा कमाउने मात्रै साधन बनेका छन् अधिकांश सुधार केन्द्र। यसअघि बाँकेमा पनि बाल सुधार गृहमा बालबालिका र एकअर्काबीच उनीहरू कुटाकुटमै उत्रिए। उनीहरूको झगडा प्रहरीले समेत रोक्न सकेन, उल्टो ज्यान जोगाउनका लागि प्रहरी भाग्नुपर्ने अवस्था आयो। भनेको सुधार गर्नका लागि नैतिकता सिक्ने र आचरण परिवर्तन गराउने भनेर एउटा अभिभावकले आफ्ना बालबालिकालाई सुधार केन्द्रमा राख्छ, तर सुधार केन्द्रहरू त्यसो नबनिकन उनीहरूको मापदण्ड के छ भनेर बुझिँदैन। त्यसका कारणले गर्दाखेरि आज यस्ता ती व्यक्तिहरूको झगडा देखेर प्रहरी भाग्नुपर्ने अवस्था, सञ्चालकहरू भाग्नुपर्ने अवस्था र यथास्थितिमा छोडेर अर्को दुर्घटना निम्त्याउने सम्मका अवस्थाहरू बनिरहँदासम्म पनि सरकार किन बोल्दैन भन्ने प्रश्नहरू उब्जिरहेका छन्। सबैभन्दा पहिले यो बाराको जुन घटना आएको छ त्यो के हो? त्यहाँ एकजना व्यक्तिलाई विभिन्न त्यो भित्रकै व्यक्तिहरूले कुटेको देखिन्छ र मरणासन्न हुने गरी भित्रबाटै बाहिर ल्याइएको देखिन्छ। तर त्यो सीसीटीभी फुटेज त्यहाँको व्यवस्थापकको पक्षबाट समेत त्यसलाई मेट्ने काम भएको थियो, तर पछि रिकभर गराएपछि घटनाको भेद खुल्यो र 7 जनालाई प्रहरीले पक्राउ गरेको अवस्था छ। त्यसको अनुसन्धान गरिरहेको छ। त्यो घटना के हो त्यसलाई विस्तृतमा बुझौँ, त्यसपछि थप विषय प्रस्तुत गर्नेछौँ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
दुर्व्यसनमा फसेर जीवन बर्बाद बनाएकाहरूलाई सुधारेर पुनर्जन्म दिने सुधार केन्द्रहरू नै मृत्यु केन्द्र बनिरहेका छन्। परिवारले विश्वास र भरोसामा आफन्तलाई सुधार केन्द्रको जिम्मा छाड्ने गरे पनि शारीरिक यातनादेखि श्रम शोषणसम्मका घटना बाहिरिने गरेका छन्, जसले सुधार केन्द्र नै असुरक्षित बन्दै गएको देखिएको छ। यस्तै एउटा घटना फागुन 2 गते शुक्रबार बाहिरिएको छ। बाराको कलैया उपमहानगरपालिका 1 बैंक रोड स्थित नवजन्म सुधार केन्द्रमा रहेका धीरेन्द्र भनिने प्रदीप प्रसाद मण्डललाई सुधार केन्द्रभित्रैका केही युवाहरूले कुटपिट गर्दा ज्यानै गएको छ। मृत भेटिएका मण्डलको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कलैया 9 रामपुरका 32 वर्षीय मण्डलको शव शुक्रबार बिहान फेला परेको हो। घटना शङ्कास्पद देखिएपछि प्रहरीले सुधार केन्द्रका सञ्चालक सहित 7 जनालाई पक्राउ गरेर अनुसन्धान थालेको छ।
अहिले 7 जना पक्राउ छ।
हजुर।
प्रारम्भिकमा केही दुईजना जति दुईजना फरार देखिएको छ। अनुसन्धान अब हामीले पोस्टमार्टम गरेर मृतक परिवारले लास बुझेर गइसकेको अवस्था छ।
हजुर।
सम्बन्धित मान्छेहरू पक्राउ परेको तस्बिर प्रमाण पनि बरामद भएको हिसाबले अनुसन्धान चाहिँ अलि सहज अवतरण भएको छ, अहिले त्यस्तो कम्प्लिकेसन छैन।
त्यो ए सुधार केन्द्रमै जुन अहिले त्यो मृतक थिए उनको चाहिँ सुधार केन्द्रमै मृत्यु भएको अवस्थामा उनको शव फेला पर्यो होइन त सर? त्यही हो।
सुधार केन्द्रमा होइन, यो अस्पतालमा पुगेपछि डाक्टरले चाहिँ यो प्रादेशिक अस्पताल यहाँ बाह्रमा छ कलैयामा, प्रादेशिक अस्पताल कलैयामा पुर्याउँदा चाहिँ उपचारलाई भनेर पुर्याउँदा तर ऊ चाहिँ मृत्यु भइसकेको अवस्थामा पुर्याएको रहेछ।
हजुर।
अब त्यो सुधार केन्द्रमा कुटपिट भयो, त्यसपछि त्यहाँ अचेत भयो होला, त्यसपछि यिनीहरूले कलैया सिटी अस्पतालमा एउटा निजी अस्पतालमा लगेन, यहाँ यहीँ कलैयामै छ।
हजुर।
त्यहाँ के उपचार नलागेपछि यिनीहरूले अन्तिममा सरकारी हस्पिटलमा लगेको थियो, तर मान्छे चाहिँ केही घन्टा अगाडि नै मृत्यु भइसकेको भन्ने खालको डाक्टरको प्रारम्भिक रिडिङ्स त्यहाँ हामीलाई जानकारी भयो। हामीले तत्काल घटनास्थल गएर मान्छेहरू पक्राउ नियन्त्रण लिने सबुत प्रमाणहरू राति नै सङ्कलन गरेर अहिले अनुसन्धान अगाडि बढिरहेको छ।
अनुसन्धानका क्रममा बाहिरिएको सीसीटीभी फुटेजमा 4-5 जना युवाहरूले एकजना युवालाई मरसान्न हुने गरी कुटेको देखिन्छ। लागु औषध दुर्व्यसनी राख्ने सुधार केन्द्रमा परिवारले राखेका मण्डलमाथि त्यहीँका अन्य व्यक्तिहरूले कुटपिट गरेको र सोही कारण उनको ज्यान गएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एवं एसपी सन्तोष तामाङले जानकारी दिए।
हिजो रातिको राति अब हस्पिटल पुग्दा 1 बजे थियो, कुटपिट उनीहरूले अगाडि नै गरेको छ, 9, 10, 11 बजीतिर गरेको छ।
हजुर। ए अनि त्यो कुटपिटमा त्यही चाहिँ त्यही रिहाबमै बसेका हुन् कि त्यहाँको सञ्चालक हुन् कि के देखिन्छ त्यहाँ तपाईँले पक्रेको 7 जना मध्ये?
दुवै त्यहाँ मिसिएको छ, सञ्चालकका कर्मचारीहरू, सञ्चालक भनौँ न स्टाफहरू पनि छ, अनि त्यहाँ रिहाबमै बसेका केटाहरू पनि छ, दुईजनाको संलग्नता देखिएको छ अहिले प्रारम्भमा हेर्दा।
घटना शङ्कास्पद लागेपछि एसपी तामाङकै नेतृत्वमा प्रहरी टोली सुधार केन्द्र पुगेको हो। सुरुमा सञ्चालक सहित 6 जनालाई नियन्त्रणमा लिएको थियो। प्रहरीले पछि थप एकजनालाई पक्राउ गरेको हो। घटनामा संलग्न अरू 2 जना फरार रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सुधार केन्द्रका सञ्चालकहरूमध्ये कलैया 3 का 19 वर्षीय सरफराज मन्सुर, कलैया 4 का 22 वर्षीय निरज सराफ छन्। यस्तै कलैया 6 का 20 वर्षीय मोहम्मद आसु मिया शेख, त्यस्तै कलैया 1 का 24 वर्षीय अरुण सराफ, परमेश्वर शाह, तमन्ना अली र सागर गुप्ता छन्। सुरज शेख र साहिल अली भने फरार छन्। प्रहरीका अनुसार उनीहरूले मण्डलको मृत्युलाई भवितव्य देखाउन खोजेका थिए। सोही उद्देश्यले उनीहरूले सुधार केन्द्रमा जोडिएको सीसीटीभी क्यामेरा निकालेर फ्याँकेका थिए। तर तत्काल आरोपितलाई पक्राउ गरेसँगै प्रहरीले सीसीटीभी फुटेज रिकभर गर्न सफल भएको हो। पक्राउ परेकाहरूले मण्डललाई कुटपिट गर्दै गरेको दृश्य सीसीटीभी फुटेजमा देखिएको एसपी तामाङले बताए। मण्डल 19 दिनअघि उक्त सुधार केन्द्रमा भर्ना भएका थिए। सुधारिएर फर्किने आशमा बसेको मण्डलको परिवार मृत्युले विक्षिप्त बनेका छन्। दुर्व्यसनमा फसेर जीवन बर्बादीबाट बच्न सुधार केन्द्र पुगेका युवा सुधार केन्द्रबाट असुरक्षित हुनुले भने गम्भीर प्रश्न उठाएको छ भने पछिल्लो घटनाले सुधार केन्द्रहरूको नियमनमा सम्बन्धित निकायको कमजोरीलाई समेत उदाङ्गो बनाएको छ।
दर्शकवृन्द, यसरी हाम्रा सुधार केन्द्रहरू किन मृत्युस्थल र किन झन आपराधिक गतिविधिहरू बढाउने केन्द्रहरू बनिरहेका छन्? यसको नियमनमा सरकारले किन ध्यान दिन सकिराखेको छैन? हामी कहाँ चुकिराखेका छौँ? सरकारले सरकारी सुधार केन्द्र किन बनाउन सक्दैन?
हामीले कानुनमा लेख्छौँ कि 18 वर्षभन्दा तलको व्यक्तिले जेल जानुपर्ने अपराध गर्यो भने त्यस्ता बालकलाई बाल सुधार गृहमा राखिनेछ भनेर भन्छौँ, तर बाल सुधार केन्द्र राज्यले किन बनाउँदैन? अझ निजी संस्थाबाट खुलेका सुधार केन्द्रहरूमा पनि सरकारले नियमन किन गर्दैन, जसका कारण आज यस्ता घटनाहरू बढ्ने अवस्था आइराखेको छ, जसलाई प्रहरी समेत रोक्न नसक्ने अवस्थासम्म पनि केही घटनाहरू पुगिदिन्छन्। यसबारे हामीले थप बसन्तराज कुँवर, उहाँ नेपाल प्रहरीका पूर्व एसएसपी पनि हुनुहुन्छ, उहाँसँग हामीले यिनै घटनाको सेरोफेरोमा रहेर कुराकानी गरेका छौँ। यो हेर्नुहोस्। बसन्तराज कुँवरज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब हामीले कुराकानी गरिरहँदै गर्दाखेरि बारामा एउटा चाहिँ सुधार केन्द्रमा एकै कोठामा बस्ने व्यक्तिहरूबाट एकजना युवाको हत्या भएको विषय घटना बाहिर आएको छ। त्यहाँ सीसीटिभीको फुटेज गायब पार्नेसम्मका प्रयास भएकोदेखि विभिन्न कुराहरू आइरहेका छन्। प्रहरीले अनुसन्धान गरिरहेको छ। सुधार केन्द्र भनेर भनिएका स्थानहरूमै यसरी झगडा हुने, मानिसहरूको मृत्यु हुनुपर्ने र सुधार केन्द्र नै असुरक्षित बन्ने अवस्था हाम्रो किन आइराखेको छ?
पहिलो कुरा के बुझ्नु पर्यो भने सुधार केन्द्रमा ड्रग एडिक्सनमा परेर आएका मानिसहरू हुनुहुन्छ र ड्रग एडिक्सन भन्ने बित्तिकै के बुझ्नुपर्छ, उहाँ शारीरिक रूपले अस्वस्थ, सुत्न नसक्ने, बिहान उठ्न नसक्ने, हात काम्ने त्यस अवस्थामा हुनुहुन्छ। त्योभन्दा अलिकति बिग्रियो भने मानसिक पनि हुनुहुन्छ। उहाँ बेसुरमा जाने, बेला बेलामा थाहा नै नपाउने, मैले बोल्यो भने के भयो अथवा मैले के गरेँ थाहा नै नपाउने, त्यो हेलुसिनेसनको अवस्थामा पनि हुनुहुन्छ। तेस्रो, उहाँहरूको जुन क्यारेक्टर छ त्यो चेतना लक्ष्यको कारणले अनुभूति गर्ने, माया दया प्रेम गर्ने त्यो क्यापासिटी पनि कम हुन्छ, निर्णय गर्ने क्यापासिटी पनि कम हुन्छ। त्यो हामी रक्सी खाएको बेलामा डाँडामा हिर्काइदिन्छौँ, पछि माफ माग्छौँ भनेको निर्णय गर्ने क्षमता पनि कम हुन्छ, इन्टेलिजेन्स प्रयोग गर्ने क्षमता पनि हुँदैन। अब के बुझ्नु पर्यो, शारीरिक रूपले अशक्त, मानसिक रूपले बेसुर नै भएको अवस्था पनि हुन सक्ने वा यसको बाहेक अनुभूति कम, निर्णय कम र इन्टेलिजेन्स प्रयोग गर्ने कम भएको मानिसहरूलाई भित्र राखिन्छ। अब भित्र राखिसकेपछि हामीहरूले पहिला चाहिँ उहाँहरूलाई जिम्मा लिन्छौँ, रिह्याबले जिम्मा लिनु पर्यो, थुन्यो भने पनि भयो, अर्को शब्दमा थुन्नु पर्यो।
हजुर।
किन थुन्नु पर्यो? नत्र उहाँको उपचारै गर्न सकिन्न। त थुन्ने अधिकार कसलाई छ त भन्दा वडा अध्यक्षलाई छैन, वडा मेयर साहबलाई छैन, पुलिसलाई 24 घन्टा होला, जेललाई चाहिँ अदालतले आदेश दिएपछि होला भन्दा रिह्याबलाई त एउटा ठुलो अधिकार दिएको छ कि तपाईँले उहाँलाई थुनेर राख्न सक्नुहुन्छ। तर थुनेर त ऊ सुध्रिन्छ त भन्दा सुध्रिँदैन, सुधार्ने चाहिँ तालिमले हो। गृह मन्त्रालयले एउटा निर्देशिका निकालेको छ, सुधार केन्द्रहरू यसरी सञ्चालित हुनुपर्छ। त्यसमा के भनिएको छ त भन्दाखेरि काठमाडौँमा भए 1.5 रोपनी चाहियो जमिन, तलतिर भए चाहिँ मधेसतिर 3 रोपनी, दुईटा पाले, एउटा भान्से, एउटा एकाउन्टेन्ट, एउटा चाहिँ व्यवस्थापक, एउटा डाक्टर, टोटल 11 जना जस्तो उहाँहरूले मान्छेको कल्पना गर्नुभएको छ। अब त्यो त एउटा 11 जना त स्टाफ भयो। उहाँहरूले गर्ने ट्रेनिङ के हो त, केद्वारा सुधार्ने त? जस्तो हामी बिरामी भयो भने झाँक्री विधिबाट सुधार्छु भनेको भगवान्को कृपाबाट सुधार्छु, वैद्य विधिबाट सुधार्छु भनेको म जडीबुटीबाट सुधार्छु, डाक्टर विधिबाट सुधार्छु भने
जस्तो अहिलेका हाम्रा सुधार केन्द्रहरूमा गृह मन्त्रालयले बनाइदिएको कार्यविधि अनुसारका कामहरू भइरहेका छन् कि छैनन् त अहिले?
हजुर म नम्बर 1 त्यो कार्यविधि जुन बनेको छ त्यो कार्यविधिमा सुधार केन्द्र भन्ने कुरा चाहिँ मान्छेले सुधार्ने होइन, विधिले सुधार्ने हो। जसरी एउटा डाक्टर विधिले बन्ने हो, त्यो एउटा कोर्सले बन्छ। त्यही कोठामा बिहान डाक्टर पढ्छन्, बेलुका ज्योतिषी पढ्छन् भने त्यही कोठाबाट ज्योतिषी चाहिँ दिउँसोको कोर्सबाट उत्पादन हुन्छन्, बिहान त्यही कोठाबाट डाक्टर उत्पादन हुन्छ। त्यस कारण पहिलो कुरा यसको त्रुटि चाहिँ गृह मन्त्रालयको त्यो निर्देशिकामा छ। निर्देशिकामै त्यस्तो एबनर्मल कन्डिसनमा आएका मान्छेहरू, त्यस्तो खालको क्रिमिनल ब्याकग्राउन्ड सुद्धा भएको निर्णय गर्न नसक्ने अवस्थामा आएका मानिसहरूलाई बडा हल्का फुल्का ढङ्गले हामीहरूले बेडामा राखे जस्तो यतिवटा कोठा, यस्तो बाथरुम, यस्तो भनेको छ। तर यो एउटा थुनामा राख्ने प्रिजन जस्तो पनि हो है। यो त थुनामै राख्ने हो त। थुनामा राखिसकेपछि के के चाहियो त भन्दाखेरि डाक्टर 24 घन्टा चाहियो, त्यसपछि स्टाफ त्यहाँभित्र 24 घन्टा हुनु पर्यो, त्यसपछि हरेक मानिसहरूको चाहिँ राख्ने विङहरू कुन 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 चाहिँ मान्छेलाई कति उमेरलाई कस्तो रोगलाई कहाँ राख्ने त्यो पनि हुनु पर्यो। भन्दाखेरि पहिला मैले राखिसकेपछि उहाँको सुरक्षा, उहाँको खाना, उहाँ पिना सम्पूर्ण कुरा व्यवस्थापन गर्नलाई पहिला सक्षम हुनु पर्यो। त्यसको लागि 12-15 जना स्टाफहरूको मिनिमम चाहिन्छ। जस्तो नार्कोनन विधिमा त 63 जना चाहिन्छ। अहिले हामीले जुन विधि अवलम्बन गर्छौँ त्यसमा 63, तर त्यो निर्देशिकामा 10-12 जना भनेको छ। तर त्यो 10-12 जनाको रोल त्यो रिह्याब चलाउन पुग्दैन, त्यहाँ छैन। भनेपछि उहाँहरूलाई जुन चाहिँ राख्यो, अब मेन ओनर चाहिँ घर गएर सुत्यो अथवा स्टाफ छैन अनि कोठा कोठामा राख्यो।
हजुर।
त्यो कोठा कोठामा मान्छेहरूलाई कुनलाई कस्तो राख्ने, कुन रोगलाई कस्तो राख्ने, कुन रोगलाई कस्तो राख्ने, त्यहाँनिर चाहिँ होस्टेल हेर्ने को हो, मेडिकल हेर्ने युनिट को हो, वेलफेयर हेर्ने युनिट को हो, ट्रेनिङ हेर्ने युनिट को हो, त्यसपछि फर्मबाट आएका छन् भने तिनका त्यो चाहिँ हुँदैन। त्यस कारण प्रायः जसो रिह्याबहरूमा चाहिँ के छ त भन्दाखेरि त्यो जुन गृह मन्त्रालयले भनेको जति पनि मान्छे छैन र उहाँहरूले पनि हेरेका छैन, उहाँहरूले हेर्नै जानु भएको छैन।
अब यसमा जस्तो यहाँले पनि रिह्याब सेन्टर चलाइरहनु भएको छ, पूर्व एसएसपी पनि हुनुहुन्छ र अहिले यो मैले बाराको घटना जुन भने नि, त्यो घटनामा प्रहरीले अनुसन्धान गर्ला, केही सञ्चालकलाई पनि बोलाउला, सोधपुछ गर्ला, त्यो बेग्लै पाटो भयो।
हो हो
तर अहिले पनि विभिन्न सुधार गृहहरूमा के हुन्छ भने त्यहाँ उमेर समूहको प्रश्न आउँछ, खाने बस्ने सुविधा, जस्तो बाराकै विषय त्यहाँ 8-9 जना एकै कोठामा चाहिँ बसेको अवस्था देखियो भनेको नियमन गर्ने निकायले अहिले एकपटक सञ्चालकलाई बोलाएर सोधपुछ गरे तापनि यसमा चाहिँ किन इम्प्रुभ नगरेको भनेर सोध्न किन सक्दैन? अनि अभाव भएका कानुनहरू यस्ता संवेदनशील विषयमा बनाउन हाम्रो गृह प्रशासन चाहिँ किन तात्दैन, किन यो विषयलाई सिरियसली नलिएको?
म भन्छु, होइन, म भन्छु गृह मन्त्रालयमा ड्रग हेर्ने एउटा शाखा छ, बिचरा त्यो शाखाको मलाई लाग्छ बजेट पनि छैन। त्यो एउटा गृह मन्त्रालय अन्तर्गत ड्रग एडिक्सन पर्यो। ड्रग एडिक्सन चाहिँ स्वास्थ्यमा राख्ने कि समाज कल्याण मन्त्रालयमा राख्ने कि भन्ने पनि आफैमा एउटा, किनकि गृहले त ल इन्फोर्स गर्ने हो, उसले त कानुन कार्यान्वयन गर्ने हो, खानेलाई कारवाही गर्ने हो, रिहाब चाहिँ के अरे सुधार गर्ने त गृह मन्त्रालय अन्तर्गतको होइन। तर पहिलेदेखि ऐनमा त्यहाँ पर्यो होइन। अब यो चाहिँ जुन रिहाब खुल्छ, नम्बर 1 यस्तो घटना किन हुन्छ त भन्दाखेरि जसले रिहाब खोल्नु भएको छ उहाँले मिनिमम गृह मन्त्रालयले निकालिदिएको त्यति चाहिँ क्राइटेरिया बमोजिमको एउटा डाक्टर हुनुपर्ने, यति एउटा स्टाफ हुनुपर्ने भन्ने पनि छैन एउटा कुरा। अब घटना हुने भइहाल्यो भित्र, किनकि त्यहाँ त्यो चाहिने मान्छे नै छैन। दोस्रो कुरा, त्यो चिज चाहिने अनुसार छ कि छैन भनेर अनुगमन गर्ने काम चाहिँ सिडिओ साहबहरूलाई दिएको छ। तर कुनै पनि सिडिओ साहब ड्रगमा ट्रेन छैन। उहाँ ड्रग रोक्नको लागि चाहिँ उहाँलाई बनाइदियो, सरकारले चाहिँ लागु औषध नियन्त्रक भनेर बनाइदियो, तर उहाँले नै आफूलाई त्यो चाहिँ निर्देशिका थाहा छैन, किनकि त्यो निर्देशिकामा के छ र ड्रग एडिक्सनको सुधार भनेको के हो भन्ने कुरा न पुलिसको चाहिँ उसमा छ, करिकुलममा छ, न सिडिओ साहबको करिकुलममा छ। भनेपछि सिडिओ साहबहरूलाई रिहाब भनेको के हो भन्ने कुरा उहाँ आफै कन्फ्युज हुनुहुन्छ। रिहाबले चारवटा कुरा गर्नुपर्छ। आएको मान्छेलाई जीवनभर ड्रग नखाने बनाउनुपर्छ, त्यसलाई हामी ड्रग फ्री भन्छौँ। आएको मान्छेलाई इथिकल नैतिक बनाउनुपर्छ, उसले घरको नियम, समाजको नियम, राज्यको नियम पालना गरेर हिँड्नुपर्छ, त्यसलाई इथिकल भन्छौँ। नम्बर 3, प्रोडक्टिभ हुनुपर्छ, उमेर अनुसार जाँचमा पास हुने अथवा जिम्मेवारी लिने हुनुपर्छ र स्टेबल हुनुपर्छ। भनेको कुनै पनि रिहाबको चारवटा उद्देश्य हो। जीवनभर ड्रग नखाओस्, नैतिक भएर फर्कोस्, उत्पादक भएर फर्कियोस्। तर नैतिक भएर फर्कियोस्, उत्पादक भएर फर्कियोस् भन्नका लागि तालिम चाहियो कि चाहिएन? तालिम के छ?
त अहिलेका हाम्रा अधिकांश रिह्याब सेन्टरहरूमा त्यो नैतिकता जुन सिकाउनु पर्थ्यो त्यो हामी सिकाउँदै सिकाउँदैन, लगेर राखिदिन्छौँ।
त्यही त म होइन, कोर्सै छैन भने कोर्स कहाँ छ त भने कोर्स खोइ त। अहिले व्यक्तिले व्यक्तिलाई सम्झाएर डक्टर बनाउन सक्छु मैले, अथवा चाहिँ एउटा व्यक्तिले व्यक्तिलाई सम्झाएर पाइलट बनाउन सक्छ।
हो।
त्यो मैले यो यसलाई दोषै लाग्नु खोजे होइन। हाम्रो जुन निर्देशिका बन्यो, निर्देशिकामा चाहिँ एउटा डाक्टर हुनुपर्छ, एउटा व्यवस्थापक हुनुपर्छ, यतिवटा पाले हुनुपर्छ, यतिवटा त्यति त हुनु पऱ्यो नि त, परेन हो।
हो।
त्यो पऱ्यो कि परेन भनेर हेर्ने काम चाहिँ सिडिओ साहबको हो। ड्रग रोक्ने काम सिडिओ साहब भनेपछि हरेक सिडिओ साहब 75 जिल्लाको सिडिओ साहबहरूलाई ड्रग एडिक्सन भने क्या हो, रिहाब भने क्या हो भनेर ओरिएन्टेसन दिनु पर्ने कि नपर्ने त। दोस्रो कुरा, अब हामीहरूले त्यो भित्र रिहाबमा जाने बित्तिकै कुनै बेसुरका मान्छे रहेछन् भने झगडा गर्छन् कि गर्दैन? उसले त लपाए उसलाई पिट्छै पिट्दैन, ऊ त बेसुरको छ त।
हो। हो।
र त्यहाँभित्र भएका मानिसहरू जुन छ तिनीहरूको कोर्स भएन भने उनीहरू त्यहाँ के गरेर बस्छन् त? जस्तो एउटा कल्पना गर्नुहोस् त, हामीहरू स्कुल गयौँ तर किताब सिताब केही पनि छैन, विद्यार्थीहरू दिनभरि स्कुल छिर्छन् तर किताब छैन भने त्यहाँ भद्रगोल हुन्छ हुँदैन त।
हो।
त्यसकारण किताब के त भन्दाखेरि जस्तो चाहिँ फिलिपिन्समा चाहिँ के भन्यो भने ड्रग एडिक्सनहरूलाई एडिक्टहरूलाई चाहिँ मार दिनुपर्छ, उनीहरूले त्यो कानुन बनाए।
त्यही चल्ने धेरै। सिङ्गापुर, इन्डोनेसिया, हङकङहरूले चाहिँ होइन जेलै हाल्नुपर्छ, त्यसलाई उनीहरूले करेक्सन सिस्टम भने। अमेरिका, बेलायत, अस्ट्रेलिया, हाम्रो नेपालमा पनि होइन ड्रग खानले छोड्न सक्दैन भने सरकारले ड्रग खान दिउँ न, के भयो त?
हजुर।
अल्टरनेटिभ यहाँ पनि ओएसटी भन्छ नि, मुखबाट दिने, सरकारले दिने। अर्को होइन उनीहरू अब मानसिक रोगी हो, आफू र अरूलाई के गर्छन् ठेगान छैन, त्यसकारण झुम्मो पार्ने ट्याब्लेट दिएर झुम्मो पारिदियो ताकि यसले अरूलाई क्षति नगरोस्, साइकाट्रिक मोडल भयो। यसले त सुध्रिने कुरा आएन। अब सुध्रिने चाहिँ नेपालमा चाहिँ कोर्स भनेको के छ त भन्दा नार्कोटिक एनोनिमस भनेको एउटा कोर्स मानिन्छ जसमा किताब हुँदैन, पुस्तक हुँदैन, त्यो कोर्स दिने कुनै अफिस हुँदैन, व्यक्तिले व्यक्तिलाई सम्झाउने, तपाईँ पनि ड्रगमा पर्नुभयो, उहाँ पनि ड्रगमा पर्नुभयो, आपसमा सम्झाउनु एकले अर्कालाई, त्यो भयो नार्कोटिक एनोनिमस कोर्स।
ए, तर यो कुरामा हाम्रा सुधार गृहहरूले बुझ्न सकेनन्। यहाँले कसरी गरिरहनु भएको छ म एकैछिनमा आइ नै हाल्छु।
सुधार गृह जसले खोल्यो
तर एकजना अभिभावकले आफ्नो सन्तान जतिसुकै खराब भए तापनि कम्तीमा चाहिँ मेरो सामुन्यमा होस्, मैले देख्न पाऊँ भन्ने त हुन्छ। तर सुधार गृहमा पठाइसकेको व्यक्तिको शव देख्नुपर्ने अवस्था जब आज चाहिँ सुधार केन्द्रहरूका कारणले आइरहेछ नि, यसले अर्को प्रश्न के उठ्छ भने किराना पसल खोले जस्तो हो र सुधार केन्द्र भनेर प्रश्न उठ्छ।
हो,
र यत्तिका चुनौतीका बीचमा यहाँहरूले चाहिँ कसरी काम गरिरहनु भएको छ?
बुझ्यो हो, यो म पनि भन्छु। मलाई अहिले मेरो बारेमा भन्दा पनि म राज्यको बारेमा भन्छु अहिले। नम्बर 1, स्वास्थ्य चाहिँ सरकारको चाहिँ काम हो भनेर संविधानमा भनेको छ। यो रिहाबलाई चाहिँ मतलब ड्रग खानेलाई चाहिँ स्वास्थ्य मानसिक रोग भनेर स्वीकारेको छ। त सरकारले स्वास्थ्यको जिम्मा लियो भने सरकारले जिल्ला जिल्लामा चाहिँ सरकारी स्वास्थ्य चौकी अस्पताल खोलेको छ होइन, सरकारको रिहाब किन नभएको एउटा पनि देशभरि?
हजुर। हो।
त्यस कारण पहिलो कुरो सरकारको रिहाब हुनु पर्यो। जसरी सरकारी स्कुल छ, जसरी सरकारी चौकी छ भनेपछि अब उनीहरूले सरकारको देशैभरि रिहाब नभएपछि बाउ कुटिरहेछन्, आमा कुटिरहेछन्, स्वास्नी कुटिरहेछन् भने सहयोग लिन जाने कहाँ त? पुलिस कहाँ गयो भने हाम्रो काम होइन भन्छ उसले, तिम्रो काम होइन भन्छ।
हो।
भनेपछि जाने कहाँ हो त? रिहाबै जाने हो, अन्त जाने ठाउँ छैन। 2 नम्बर, 77 जिल्लाको सिडिओ साहबलाई कमसेकम ड्रग भने के हो, यो सुधार्ने तरिका के के हुन्छ, आबद्धता भने के हो, गृह मन्त्रालयले आबद्धता नलिएको सुधार केन्द्रहरू बन्द गर्नुपर्छ, यी सबै कुराको ओरिएन्टेसनै छैन। किनकि उहाँहरूले जीवनमा एउटा कोही चाहिँ स्थानीय विकासबाट आउनुभयो होला, कोही कहाँबाट आउनुभयो होला, भनेपछि सिडिओ साहबहरू चाहिँ पोस्टिङ हुने बित्तिकै गृहमन्त्रीज्यूले सबैलाई चाहिँ के अरे यो अनिवार्य रूपमा 1.5 घन्टाको या 2 घन्टाको ड्रग एडिक्सनको म्यानेजमेन्टको ट्रेनिङ दिएर मात्रै सिडिओ साहबमा पठाउनु पर्छ क्या, त्यो छैन। भनेपछि सिडिओ साहब त्यहाँ जानुभयो भने पनि उहाँले त्यो गल्ती पत्ता लगाउन सक्नुहुन्न, त्यसबाट यो घटना घट्यो। 3 नम्बर घटना किन घट्यो त भन्दाखेरि कोर्सै छैन। तर के तपाईँ कुन विधिले सुधार्नुहुन्छ त? विधि त भन्नु पऱ्यो नि त। जस्तो मैले के भन्छु, नार्कोनन विधिले सुधार्छु भन्छु। नार्कोनन विधि भने के हो भन्यो भने एलन हबिट्स भन्ने मान्छेले बनाएको, अमेरिकामा बनाएको पद्धति। के हुन्छ त्यसमा? स्टेप नम्बर 1 मा शरीर ठिक गरिन्छ, उसको जिउमा शक्तिहरू हालेर पहिला हातपात काम्ने बन्द गरिन्छ। 2मा ड्रग किन खानुहुन्न भन्ने कुराको 3वटा किताब पढाएर पास गराइन्छ। 3मा देखेपछि मन कसरी रोक्ने भन्ने ट्रेनिङ रुटिन दिउँ भन्ने 45 दिनको कोर्स गराइन्छ। 4मा चाहिँ उसका जिउमा अड्केका ड्रगहरू निकाल्नुपर्छ, नत्र तल तल लाग्छ, 1 महिना लाग्छ, ड्रगहरू निकालिन्छ। 5मा खराब साथी छोड्ने कोर्समा हालिन्छ ताकि उसले खराब चिनोस् र त्यसलाई छोडोस्। नम्बर 6मा नैतिक बनाइन्छ, एकदम अस्तव्यस्त जीवन भइसक्यो, बिहान उठाइन्छ, एउटा जीवन पद्धति सिभिलाइज बनाइन्छ, कानुन पढाइन्छ, हेर है ड्रगका बारेमा कानुन यस्तो छ, परम्परा यस्तो छ भनेर पढाइन्छ। नम्बर 7मा चाहिँ अब तपाईँ जाँदै हुनुहुन्छ बाहिर त ड्रग नखानेसँग लोकसेवा लड्नुपर्छ, ड्रग नखानेसँग व्यापार गर्नुपर्छ, तपाईँले आफ्नो क्षमता बढाउनुहोस्, लर्निङ इम्प्रुभमेन्ट भन्ने कोर्स। यहाँ चाहिँ कोर्सै भयो ठ्याक्कै। नार्कोनन भन्ने बित्तिकै म किताब देखाइदिन्छु, 63 जना स्टाफ चाहिन्छ, 7वटा डिभिजन चाहिन्छ, 29वटा शाखा चाहिन्छ, ठ्याक्कै भयो। तर अरू रिहाबले जुन काम गरिरहेछ त्यो कुन विधिमा छ त भन्ने कुरा पहिला थाहा नै छैन। विधिको भने यदि मेरो विधि यो हो भने त्यो विधि अनुसारको एक्सपर्ट चाहियो कि चाहिएन? म मेरो विधि यो हो भनेपछि मेरो विधि वैद्य हो भने वैद्यको एक्सपर्ट हुनु पऱ्यो कि परेन? हो, त्यहाँ रिहाबमा अहिले कुन विधिद्वारा तपाईँहरू सुधार्नु भइरहेछ भन्यो भने कोही पनि जवाब दिन गाह्रो हुन्छ। कसैले एमए भन्छ। अब अर्को क्वेसन गर्ने, ल ठिकै तपाईँले यो विधि स्वीकार गर्नुभएको रहेछ, तपाईँलाई यसको एक्सपर्ट सर्टिफिकेट कसले दियो त भनेर सोध्नु। जस्तो कुनै व्यक्ति नार्कोननमा हामीहरू डाइरेक्टर भयो भने अमेरिकाबाटै चिठी आउँछ, यो कोर्स गरेर भयो। अब तपाईँ कुनै पनि चाहिँ रिहाबमा जानुहोस्, तपाईँ डाइरेक्टर कसरी हुनुभयो त? कोही सचिव त्यसै हुन पाउँछ, कोही शाखाधिपति त्यसै भन्न पाउँछ, कोही प्रिन्सिपल म आफै भन्न पाउँछ त त्यसै स्कुलमा?
अब रियाबमा यो जो पनि के भयो, म डाइरेक्टर, क्वालिफिकेसन के त?
खालि पैसा कमाउने मात्रै काम भयो।
तपाईँ के आधारमा डाइरेक्टर? त्यस कारण ओभरअल के हो त, यो सबै किन भइरहेछ भन्दा सरकारका रियाब नभएको भएर यो अहिले संस्थाले खोलेको रियाबमा जानुको विकल्पै छैन। संस्थाले लगेको रियाबमा गइसकेपछि एउटा थुन्नु पर्यो, थुनेपछि उसलाई सुरक्षा दिने, भात खुवाउने, दाल खुवाउने कुराहरू आयो। यो अहिले सुरक्षाको प्रश्न आयो। हुनसक्छ यी व्यक्ति हेलुसिनेसन भनेको बेसुरमा थिए, बेसुरमा भइसकेपछि राति उनले बेसुरमा कसैलाई केही गरिदिए, पिट्दिए। तर तपाईँले बुझ्नुपर्ने के हो त भन्दाखेरि रियाबलाई व्यवस्थित गर्ने हो भने पहिला गृह मन्त्रालयले बनाएको जुन चाहिँ ऊ छ, के भन्छ नि त्यो निर्देशिका, त्यसलाई अपडेट गरौँ। रियाब भनेको चाहिँ एउटा डेरा खोज्नुहोस्, त्यहाँ मान्छेहरू राख्नुहोस्, भात खुवाउनुहोस् र चारजना मान्छे राख्नुहोस् भन्ने होइन नि। मूल कुरा विधि के त? तपाईँ कुन विधि अवलम्बन गरेर, जस्तो जेल सुधार केन्द्र भन्यो, ठिक छ माने, सुधारको किताब के, कुनै पनि कुराको कोर्स चाहिएन। कोर्स नहुने बित्तिकै त्यहाँ के हुने त? दिनभरि भद्रगोल भएन। भद्रगोल भएपछि के काम लगाउने भयो कि झगडा गर्ने भयो, केही त गरिराख्नु पऱ्यो नि त। त्यसमा रियाबको दोष भन्दा पनि एउटा सिस्टम हुन्छ नि, त्यति त हेरिदिनु पर्यो।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पूर्व एसएसपी बसन्तराज कुँवर। उहाँकै भनाइ मान्ने हो भने रियाब सेन्टरहरू आफैमा पनि व्यवस्थित बन्न सकिराखेका छैनन्, तर त्यसको प्रमुख कारण भनेको नियमन पनि समस्या हो भनेर भन्नुभएको छ। प्रमुख जिल्ला अधिकारीलाई ती संस्थाहरूको अनुगमनको जिम्मेवारी दिएको छ, तर प्रमुख जिल्ला अधिकारी स्वयं उनीहरूको मापदण्डबारे ज्ञात छैन। उनीहरूलाई त्यहाँ के हुन्छ, के हुनुपर्ने हो, के भयो भने मापदण्ड पुग्ने हो, के भयो भने पुग्ने होइन भन्ने बारेमा प्रमुख जिल्ला अधिकारी नै चाहिँ अहिले थाहा नपाउने अवस्थामा भएका कारणले उनीहरूको अनुगमनको अवस्था फितलो बनिराखेको अवस्था देखिन्छ। र आफैमा पनि एउटा सुधार होस् भनेर पठाइने एकजना व्यक्ति त्यही भित्रको अव्यवस्थाका कारणले गर्दाखेरि उसको मृत्युवरण हुने अवस्था आउँछ भने त्यो आफैमा पनि दुखद अवस्था हो। त्यसकारण यसमा सञ्चालकहरूले पनि मापदण्ड कसरी पुरा गर्ने, मैले गरेको छु कि छैन, म फगत चाहिँ एउटा पैसा कमाउनका लागि मात्रै कसैका छोराछोरीको जीवन उसै जोखिममा परेको जीवनलाई झन् जोखिममा पारिदिँदैछु, अर्थात् कि मैले मेरो धर्म निर्वाह गरिरहेको छु भनेर ध्यान दिनुपर्ने एकातर्फ आवश्यकता देखियो भने अर्कोतर्फ उनीहरूले प्रतिज्ञा गरिहाले तापनि सरकारले समेत आफ्नो अनुगमनको पाटो आफू पनि रियाब सेन्टरहरू बनाउन नसक्ने अनि बनेका निजी क्षेत्रका रियाब सेन्टरहरूमा पनि अनुगमन गर्न नसक्ने अवस्थाले गर्दाखेरि आज यस्ता गम्भीर खालका घटनाहरू हामी कहाँ आइरहेका छन्। यसमा सरकारको ध्यान जाओस्। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.